मोमो खाएपछि चाहिँ दामी भएको क्या, दामी भन्दा। गाउँमा चाहिँ धेरै त्यो फगहरू हुँदो रहेछ। 2-3 दिनमा एकचोटि त आनीको घरमा जान्थे। मेरो बहिनीले त 5वटा मोमो खानै सक्दैन। हजुर।
अनि तिमीले चाहिँ कति खान सक्छौ? तिमीले चाहिँ मोमो कति खान सक्छौ?
म त धेरै खान सक्छु।
कति प्लेटसम्म? एक प्लेट, दुई प्लेट, तिन प्लेट?
जबसम्म भनौँ कति हङ्ग्री छु म।
It's depend on your hungry. भोक कतिको लाग्छ भन्ने कुरोमा चाहिँ डिपेन्ड हुने भयो होइन?
भोक कतिमा लागेको छ भनेपछि मैले कति समय भयो नखाएको।
ए गाउँमा चाहिँ मान्छेहरू कस्तो हुँदो रहेछन्? गाउँको मान्छेहरू र सहरको मान्छेहरूमा कस्तो फरक हुँदो रहेछ? आफ्नो एक दुईजना टिचरको नाम भन्न सक्नुहुन्छ?
कस्तो यो दसैँमा बिर्सेँ यार।
तिनीहरू उहाँहरूको चाहिँ त्यो पढाउने जुन टेक्निक हुन्छ नि, त्यो पढाउने तरिकाहरू चाहिँ के कस्तो हुन्छ? भिन्न भिन्न हुन्छ या एउटै टाइपको हुन्छ?
मलाई चाहिँ विशाल सर भन्ने एउटा सर मन पर्थ्यो। उहाँहरूले धेरै राम्ररी पनि पढाउनु हुन्थ्यो।
ए, यस्तो अहिलेसम्म यसो सम्झिन लायक यो म्याम चाहिँ राम्रो हुन्थ्यो भन्ने कुनै म्याम को नाम याद छ पहिलोको म्यामहरूमा जो चाहिँ स्कुल छोडेर जानुभयो नि?
आस्था म्याम। सबै साथी मेरो बोइज हो अनि सबै भने रोब्लक्स खेल्छन्।
नेता राजनीति भन्ने कुराहरू थाहा छ?
Yes.
लिडरहरू होइन, नेताहरूको बारेमा केही नाम थाहा छ?
Sushila Karki
अहिले सुशीला कार्की चाहिँ को हो?
prime minister.
Prime minister of Nepal होइन? जेनजी भन्ने थाहा छ?
थाहा छ।
नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खला सदाको भन्दा अलि भिन्न हुनेछ। आजको श्रृङ्खलालाई हामीले एज अ पोडकास्टको रूपमा प्रस्तुत गर्न गइरहेको छौँ। आजको श्रृङ्खलामा पाहुनाको रूपमा मैले सरगम तामाङलाई निम्त्याएको छु। आउनुहोस्, सरगम तामाङलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
अहिले तिमी कतिमा पढ्दैछौ?
म कक्षा 5मा पढ्दैछु अहिले।
स्कुलको नाम?
बाल कोपिला विद्यालय।
कुन ठाउँमा छ यो?
यो लोलाङफाट तारकेश्वर 5मा छ।
अहिले बिदा हो, होलिडे टाइम होइन?
हो।
कहिलेदेखि बिदा भयो? लगभग एक हप्ता भयो होइन?
लगभग 2 हप्ता त भयो होला।
दुई हप्तै भयो होइन?
दुई त
लगभग दुई हप्तै भयो। अनि अब कहिलेदेखि स्कुल सुरु हुन्छ?
पर्सिबाट अब स्टार्ट हुन्छ।
ए, अनि बिदाको समय कसरी सदुपयोग गर्यो त तिमीले?
म गाउँ गएँ।
गाउँ कुन गाउँ हो?
गोगने।
नुवाकोट गोगने।
गोगने।
अनि गाउँमा कति कति दिन बस्यो त?
गाउँमा 2 हप्तै बस्यो।
लगभग 2 हप्तै बस्यो। गाउँमा दसैँ भ्याकेसन गाउँमा बिताएको अवस्थामा गाउँमा चाहिँ के के गर्यो त अनि? दसैँको बिदा थियो होइन?
हो।
दसैँको बिदामा चाहिँ गाउँमा के के गर्यो?
म पहिला दिनमा म धेरै टायर्ड थिएँ। बसबाट आएको थिएँ। हाम्रो बस आधी आधी बाटोमा बिग्रेको थियो। त्यसैले हामी 1 बजीदेखि 3 बजीसम्म वेट गर्नु पर्यो। हामी एउटा राम्रो ठाउँमा बिग्रेको थियो। त्यसमा पानीको लागि एउटा झरना पनि थियो।
गाडी बिग्रियो।
अनि त्यसपछि हामी 3 घन्टापछि त्यो बस बल्ल बल्ल अनि त्यो
मर्मत भयो, मर्मत भयो।
मर्मत भयो। अनि हामी चाहिँ जान लाग्यो है। अनि जान लागेपछि मैले चाहिँ टाउको दुख्न लाग्यो। अनि पछि हामी एउटा ठाउँमा स्टप गरेको। मोमो खाएपछि चाहिँ दामी भएको क्या, दामी भन्दा।
भनेपछि तिमीलाई मोमो साह्रै मनपर्ने?
अहो।
मोमो खाएपछि त्यो टाउको दुखाइ निको भयो, निको भयो।
अनि
अनि गाउँ गएपछि गाउँमा के के गरियो त?
म पहिला दिनमा थोरै बेर पिङ खेल्यो, भात खायो अनि सुत्यो। त्यति धेरै टाइम पनि थिएन नि नाइट हुनको लागि।
त्यसपछि चाहिँ गाउँमा के के गरियो त्यसपछिको दिनहरूमा?
बिहान दिनमा मेरो बहिनी पनि थियो। हामी उठ्यौँ, अनि त्यसपछि हामी खाजा खाएर हामी हाम्रो आनीको घरमा गयौँ।
ए, अनि फुपू घर।
त्यहाँ फुपूको घर।
फुपू।
अनि त्यसमा चाहिँ हाम्रो गाउँमा चाहिँ त्यति धेरै ठाउँमा वाइफाई थिएन।
वाइफाई थिएन।
अनि त्यसपछि हामी चाहिँ होइन के अरे आनीको घरमा गयो, त्यहाँ चाहिँ वाइफाई थियो। अनि मैले चाहिँ हेर्न त्यो अझै डाउनलोडहरू गरेँ। अनि त्यसपछि म होइन के अरे घरमा हेर्थेँ, अनि पछि पिङ खेल्थेँ। ए अनि त्यसपछि त्यस्तै 2-3 दिन भयो। अनि त्यसपछि मेरो प्यारेन्ट्सहरू दसैँमा आएन, हामी आउनुभयो।
आउनुभयो।
उहाँहरूले टिभीहरू पनि लिएर आउनु भएको थियो बाजेको लागि।
अब गाउँ, तिमीलाई गाउँ चाहिँ कस्तो लाग्यो त? अब धेरै पछि गाउँ पुगेको, गाउँमा यो सिटी काठमाडौँभन्दा गाउँ चाहिँ के के फरक पायो त? गाउँ कस्तो रहेछ?
गाउँमा चाहिँ धेरै त्यो फगहरू हुँदो रहेछ। टाइम पनि स्लो लाग्छ के, टाइम चाहिँ धेरै स्लो लाग्छ कि मलाई।
गाउँमा। अनि इन्भाइरोमेन्टको कुराहरू कस्तो रहेछ? इन्भाइरोमेन्ट कस्तो रहेछ
इन्भाइरोमेन्ट चाहिँ फ्रेस छन्, फ्रेस छन्।
है? अब धेरै रुखहरू हुन्छन् गाउँमा होइन? अब खेतमा धानहरू होलान् यतिखेर होइन?
धान छ।
अनि बाटोघाटो चाहिँ कस्तो रहेछ? बाटो गाउँ र सहरमा फरक के छ?
बाटो त्यति राम्रो छैन। उता माथिहरूको बाटो चाहिँ राम्रै छ, उता पिच गरेको छ।
पिच गरेकै छ होइन? माथिको बाटो चाहिँ पिच गरेको छ, एउटा बाटो चाहिँ पिच नहुँदाखेरि अलिकति हिलो होइन, अलिकति हिलो, त्यस्तै त्यस्तै छ।
हिलो।
अनि एक्स्ट्रा अनि गाउँमा के के गरे त? अनि कहाँ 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 पुग्यो? गाउँमा पनि धेरै ठाउँहरू हुन्छन् होइन? गाउँतिर खेततिर पुग्यो कि पुगेन? बाजेको खेततिर
फेरि म चाहिँ 2-3 दिनमा एकचोटि त आनीको घरमा जान्थेँ है।
वाइफाई, त्यहाँ वाइफाई भएर।
अनि त्यसपछि त्यति बेला मेरो बाबा र मम्मी आएको थियो। हामी आनीको घरमा त्यो मोमो पकाइरहेको थियो, त्यसै म चाहिँ मोमो लिन गयो सारासँग। म र सारा एक्लै गएको थिएँ, कोही प्यारेन्ट्स बिना। अनि हामी त्यहाँ आइपुगेपछि हामीले मोमोको लागि वेट गरिराख्यो। मोमो पाक्नुभन्दा पहिला एउटा बेसै होइन के पानी पऱ्यो के, पानी पऱ्यो।
पानी पऱ्यो।
बत्ती पनि धेरै त्यो के अरे नराम्रो भइरहेको थियो। अनि त्यसपछि बत्ती जाने भइरहेको थियो।
बत्ती जाने भइरहेको थियो, बत्ती।
म उता किचनमै बसिराखेँ। अनि त्यसपछि त्यो मम्मीले कल गर्नुभयो है। अनि होइन के अरे उहाँहरूले भन्नुभयो कि हामी उता आउन पनि सक्दैनौँ, तिमीहरू पनि उता आउन सक्दैनौ होला, त्यसैले तिमीहरू उतै बस है, आनीको घरमै बस भने।
अनि घरमै।
म चाहिँ ठिकै थियो, के हुन्छ त भने होइन। अनि त्यसपछि मेरो बहिनी चाहिँ रुन लाग्यो कि, उसलाई मम्मी चाहियो मम्मी चाहियो भने होइन। अनि होइन के अरे
अलिक बहिनी सानो भएर अलिक मम्मी मम्मी खोज्ने भयो।
अनि त्यसपछि होइन त्यहाँ हामीले होइन एक्ज्याक्टली 7 8 3 प्लेट बनाएको थियो, 3 प्लेट बनाएको थियो, 3 plate momo सबै पकाएको थियो होइन।
Three plate momo.
यति धेरै वर्क होइन, त्यो उता दियो के बाबा मम्मी बहिनी ममलाई र बाजेलाई दियो। अनि होइन के अरे मेरो बहिनीले त 5वटा मोमो खानै सक्दैन। हजुर।
अनि तिमीले चाहिँ कति खान सक्छौ? तिमीले चाहिँ मोमो कति खान सक्छौ?
म त धेरै खान सक्छु,
कति प्लेटसम्म? एक प्लेट, दुई प्लेट, तिन प्लेट?
जबसम्म भनौँ कति हङ्ग्री छु म,
It's depend on your hungry. भोक कतिको लाग्छ भन्ने कुरोमा चाहिँ डिपेन्ड हुने भयो होइन?
भोक कतिमा लागेको छ अनि पछि मैले कति समय भयो नखाएको।
ए अँ अँ समय र भोकमा डिपेन्ड हुने भएको होइन। अनि गाउँमा चाहिँ मान्छेहरू कस्तो हुँदो रहेछन्? गाउँको मान्छेहरू र सहरको मान्छेहरूमा कस्तो फरक हुँदो रहेछ? गाउँ चाहिँ मान्छेहरू के के गर्दो रहेछन्?
गाउँमा धेरै मान्छेहरू चाहिँ धेरै बाहिर हुन्छ आफ्नो घरभन्दा, तर होइन बिजी हुन्छन्।
बिजी हुन्छन् होइन?
तर यहाँको मानिसहरू काम गर्दाखेरि चाहिँ आफ्नै घरमै हुन्छ, किनकि उनीहरूको सब त्यहीँ कनेक्टेड छ, वा उनीहरू ल्यापटप मोबाइलमा काम गर्दा हुन्छ।
भन्नाले अफिसियल कामहरू घरभित्रै हुन्छ भन्नु खोजेको। सहरमा चाहिँ मान्छेहरू घरभित्रै काम गर्छन् होइन, अफिसमा होस् या अन्त होइन सोपमा होस् होइन, तर गाउँमा चाहिँ घर बाहिर हुन्छ। त्यो एग्रिकल्चरले कारण होइन, किसान खेती किसान हुन्छ नि, त्यसले गर्दाखेरि गाउँका मान्छेहरू चाहिँ घरभन्दा बाहिरै हुन्छन् होइन।
हो। हो।
त्यही कारण होइन। अनि आफूलाई गाउँको अरू यादको आउने कुराहरू के के रहेछ? के के गाउँको कुराहरू?
मलाई खेतमा जानु मन थियो, तर त्यहाँ चाहिँ बाटो धेरै नराम्रो थियो भनिएको थियो।
बाटो नराम्रो।
मेरो बाजे चाहिँ त्यहाँ लडेर एउटा ठुलो घाउ भएको थियो, लेकिन म नगएको थियो, पर्मिसन पनि थिएन। अनि त्यसपछि त्यो मोमो पकाउने दिनमा मेरो बहिनी रोएर उसो मम्मीसँग जाने भनेको थियो, आनीले उहाँहरूलाई पठाएको थियो। अनि त्यसपछि उनीहरूलाई पठाएपछि म चाहिँ होइन कि उतै बसेको थिएँ कि।
अनि यो खेतमा चाहिँ पहिलो पुगेको छ कि छैन?
म पहिला त धेरै पुगेको छ।
अनि खेत कस्तो छ आफ्नो होइन? अब यो बाजेको खेत भनेको चाहिँ अब तिम्रो खेत हो होइन, बाजेले बनाएको, दुःख गरेर बाजेले चाहिँ ठुलो खेत बनायो होइन। त्यो खेत भनेको चाहिँ तिम्रो हुन्छ क्या होइन। अब बाजेको भनेको तिम्रो भनेको होइन, बाबाको भनेको एउटै हो है, त्यो हाम्रो हो। अब भनेपछि त्यो खेत चाहिँ कस्तो रहेछ त? ठुलो होइन? अनि खेतमा के के रहेछ केही थाहा छ?
खेत चाहिँ ठुलै छ। त्यसमा पानी पनि छ। त्यहाँ पहिला दुईटा गोरुहरू हुन्थे, गोरु हुन्थ्यो। यो दसैँ उनीहरू दुवै गोरुहरूलाई चाहिँ बेचिदिएको छ।
ए, गोरु बेचिदिएको अवस्था रह्यो होइन। अनि जस्तो सहरमा चाहिँ अब खानेकुराहरू होइन किन्नलाई सहजै तरिका पाउँछन्, गाउँमा चाहिँ पाउँछ कि पाउँदैन होइन?
गाउँमा, हाम्रो गाउँमा त सिर्फ त्यो होइन कि त्यो ढुङ्गाले बनेको स्टेयर्सहरू तल जानुपर्छ। त्यति धेरै वाकिङ त गर्नै पर्दैन, तर जस्तै 30 सेकेन्ड त लाग्छ तलको बाटो आएपछि, तर स्टेयर्सहरूमा चाहिँ 1 मिनट त जति चाहिँ लाग्छ।
30 सेकेन्ड, 30 सेकेन्ड। ठिकै छ। अनि
उताको बाटो नराम्रो छ।
फर्किने बेलामा, काठमाडौँ फर्किने बेलामा अनि कसरी आइपुग्यो?
म त्यहीँ उतै गएको थिएँ। अनि त्यसपछि मेरो ब्याग लिएको थियो, त्यो ब्यागमा मेरो लुगा भएर त्यो धेरै सफ्ट भएको थियो। मेरो त्यसमा हनीको वाटर पनि थियो, जो ओरिजिनल मेरो ममले मलाई बनाएर दिनुभएको, हजुरआमाले।
हजुरआमाले, मम्मीले भनेको हजुरआमा।
अनि मेरो दिदीले चाहिँ मलाई होइन के अरे त्यो कुरकुरे त्यो करेन्टवाला स्टिक्सहरू दिनुभएको थियो। अनि म चाहिँ त्यहाँ खाँदै होइन के अरे जब त्यो बस स्टप हुन्छ म 5वटा खान्छु। अनि त्यो पहिला पहिला चाहिँ धेरै त्यो रोक्छ नि त, किनकि त्यहाँ मान्छेहरू लास्टमा चाहिँ अनि त्यो फुडहरूको लागि त्यो टोइलेट जान पनि वेट गर्छन्।
बस स्टेसनसम्म चाहिँ हाम्रो कोसँग आयो? बाजेसँग आएको भन्ने कुरा थियो होइन? बस स्टेसन आधी बाटोसम्म चाहिँ बाजेले पुऱ्याउन आएको भन्ने कुरा होइन?
हो।
अनि त्यो बाजेसँग आउँदै गर्दाखेरि बाजेसँग के के कुराहरू भयो त?
बाजेसँग त्यति धेरै कुरा भएको थिएन। सिर्फ त्यो बाटोको कुरा मात्रै भएको थियो।
बाटो के बाटो राम्रो छैन, बिग्रेको भन्ने कुराहरू कि के?
कोही कोही ठाउँमा राम्रो राम्रो बाटो छ। त्यहाँ होइन के अरे, यहाँ कति ट्रकहरू आउँछ, यहाँ बस आउँछ कि आउँदैन, त्यस्तो जस्तै।
ए, अनि अब काठमाडौँ आइपुग्यो होइन? अब काठमाडौँ आएपछि अब भेकेसन लगभग सकियो होइन? अब सक्यो, अब भोलि पर्सिबाट चाहिँ स्कुल लाग्दैछ होइन? अब हामी स्कुलको बारेमा कुरा गरौँ। स्कुलको वातावरण कस्तो छ? स्कुल कस्तो छ? स्कुलमा पढाइको अवस्था कस्तो छ?
सबै राम्रो छ।
सबै राम्रो छ। टिचरहरू कस्तो हुनुहुन्छ? टिचरहरू राम्रो हुनुहुन्छ? अनि आफ्नो एक दुईजना टिचरको नाम भन्न सक्नुहुन्छ?
कस्तो यो दसैँमा बिर्सेँ यार।
किन टिचरको नाम यसरी याद नहुनुको कारण के? के टिचर त्यहाँ टिचर नयाँ आएको फेरि जाने, पुरानो जाने फेरि नयाँ आउने, पुरानो जाने नयाँ आउने भएर हो या के दसैँको भ्याकेसन लामो भएर बिर्सेको हो?
दसैँको पनि लामो भएर अनि त्यसपछि त्यो टिचरहरूले पनि चेन्ज चेन्ज भएर।
चेन्ज भइरहने होइन? त्यसले गर्दाखेरि एउटा याद हुँदाखेरि अर्को बिर्सिन्छ।
यो 5 मन्थमा साइन्स टिचरहरू चाहिँ दुई तिनचोटि त चेन्ज भएछ।
चेन्ज भइसक्यो। यो चाहिँ त्यसरी चेन्ज हुनु चाहिँ राम्रो हो कि नराम्रो हो स्टुडेन्टको लागि?
अनि त्यो त त्यति राम्रो राम्रो चाहिँ मलाई लागेन है।
लागेन।
त्यो के हो भने त्यो टिचरहरूलाई थाहा हुँदैन कि हामी कुन च्याप्टरमा छौँ भनेर। अनि कहिले कहिले त उनीहरूले हाम्रो कुरा सुन्दैन। अनि होइन कि उनीहरू चाहिँ हामीले पढिसकेको पनि होइन, हामीले फेरि पढ्छौँ कि।
फेरि पढ्नुपर्ने हुन्छ। त्यो त आफूहरूले चाहिँ अब पुरानो टिचरले, स्कुल छोडेको टिचरले कतिसम्म पढाएको भन्ने कुरा त भन्नु पऱ्यो नि त। यहाँसम्म हाम्रो च्याप्टर यहाँसम्म पुगेको छ सर म्याम, अनि यहाँबाट सुरु गर्नुपर्छ भन्ने कुरा भन्नुपर्ने होइन र?
हामीले भन्छौँ।
अब पुरानो टिचरहरूभन्दा नयाँ टिचरहरूको राम्रो पनि हुनसक्छ नि, होइन? अनि त्यो टिचरहरूको त्यो पुरानो र नयाँ आउने, पुरानो अनि जाने पुरानो अनि आउने नयाँ टिचरहरूमा चाहिँ उहाँहरूको चाहिँ त्यो पढाउने जुन टेक्निक हुन्छ नि, त्यो पढाउने तरिकाहरू चाहिँ के कस्तो हुन्छ? भिन्न भिन्न हुन्छ या एउटै टाइपको हुन्छ?
मलाई चाहिँ विशाल सर भन्ने एउटा सर मन पर्थ्यो। उहाँहरूले धेरै राम्ररी पनि पढाउनु हुन्थ्यो। अनि हामीलाई हँसाउनु पनि हुन्थ्यो।
रमाइलो पनि गराउनुहुन्थ्यो होइन? टाइम टाइममा पढाउने पनि, राम्रोसँग पढाउनु पनि, हँसाउनु पनि। अनि अहिले त्यो सर हुनुहुन्न?
हुनुहुन्न।
ए, त्यो विशाल सर भन्ने चाहिँ राम्रो हुनुहुन्थ्यो भने।
उहाँको पनि च्यानल छ।
उहाँको पनि च्यानल छ? कुन च्यानल?
विशाल छेत्री।
विशाल छेत्री भन्ने च्यानल। ल, विशाल छेत्री भन्ने हाम्रो सरको, हाम्रो सरगमको भुपु सरको च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ युट्युबमा गएर। अनि त्यस्तो अहिलेसम्म यसो सम्झिन लायक यो म्याम चाहिँ राम्रो हुनुहुन्थ्यो भन्ने कुनै म्याम को नाम याद छ पहिलोको म्यामहरूमा, जो चाहिँ स्कुल छोडेर जानुभयो नि?
आस्था म्याम। अनि त्यसपछि विशाल सर।
आस्था म्याम र विशाल सर। आस्था म्यामको चाहिँ के के कुरा चाहिँ राम्रो लाग्थ्यो?
हामी ट्युसनहरूमा जान्थेँ। एउटा मोमो भन्दा पनि मेरो एउटा फेभरेट, तर म त्यति धेरै खाँदैन कि।
के?
पकौडा।
ए, पकौडा।
अनि त्यसपछि त्यो मेरो फर्स्ट डेमा होइन, उहाँको साथीले पकौडा लिएर आउनुभएको थियो। अनि मैले चाहिँ पकौडा खान पाएको।
ए, आस्था म्यामको साथीले?
अनि उहाँले पशुपति टेम्पलबाट त्यो ठुलो ठुलो मिठोवाला त्यो के अरे चिउराहरू लिएर आउनु भएको थियो। त्यो पनि मिठो थियो।
अब हामी कुरा गरौँ तिम्रो साथीहरूको बारेमा। अहिले क्लास 5मा होइन?
हो।
क्लास 5मा तिम्रो साथीहरू कस्तो कस्तो टाइपको छन्? मिल्ने नमिल्ने होइन, कस्तो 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 टाइपको साथीहरू छन् त?
धेरै म साँच्ची भन्नु? ल, सबै साथी मेरो बोइज हो। अनि सबै भने रोब्लक्स खेल्छन्।
रोब्लक्स खेल्छन्? रोब्लक्स भनेपछि ए, केटी साथीहरू चाहिँ छैन?
We have war against them.
Why?
They complain.
For what?
Small things.
यदि मिस्टेक गऱ्यो भने त कम्प्लेन त गरिहाल्छ नि।
But even for small things.
Small thing भए पनि त्यसको भ्यालु छुट्टै होला नि त। स्मल थिङ भनेको ल एक्जाम्पल कस्तो?
Like she says and complains about some things that we never did. She don't complain about her friends doing it.
नाम के हो? कसको, कसले गर्यो त्यस्तो?
Every.
हँ?
Every.
सबै गर्लहरूले त्यसो गर्छन्? गर्लहरू पनि राम्रो हुनसक्छ नि, अब राम्रो फ्रेन्ड हुनसक्छ। अब त्यो त्यस्तो हो। अनि अघि तिमीले रोब्लक्स भन्यो, होइन? रोब्लक्स के हो?
रोब्लक्स चाहिँ एउटा प्लेटफर्म हो, जसमा मिलियन्स अफ गेम्स छ कि। अनि
रोब्लक्सभित्र धेरै गेमहरू हुन्छ? ए, रोब्लक्स एउटा प्लेटफर्म हो, त्यसभित्र धेरै गेमहरू हुन्छ।
प्लेटफर्म।
तिमीहरूले खेल्ने गेम चाहिँ कुन हो?
मैले अहिले धेरै खेल्ने चाहिँ प्लान्ट्स भर्सेस जम्बिज हो।
Plants versus Zombies.
Plants versus Brainrots.
Brainrots.
र स्टिल अ ब्रेनरट भनौँ।
अनि यस्तो सुन्छ नि, यो ठुल्ठुलो होइन, त्यो मान्छेहरूले के भन्छ भने बच्चाहरूलाई चाहिँ धेरै टाइम मोबाइल हेऱ्यो भने चाहिँ होइन, त्यो राम्रो हुँदैन, तिनीहरूलाई चाहिँ ब्रेनलाई चाहिँ नेगेटिभ इफेक्ट पार्छ भन्छ के, होइन? त्यस्तो पनि भन्छन्, होइन? अब त्यसको बारेमा चाहिँ के छ आफ्नो कुरो, your opinion?
रोब्लक्समा पनि कोही राम्रै कुराहरू छन्, जस्तै एउटा गेमको नाम छ स्पेलिङ बी भन्ने। त्यसमा होइन के अरे, आफ्नो डिफिकल्टी होइन के अरे चुज गर्न मिल्छ। जस्तै very easy, easy, normal, hard, insane, extreme जस्तै, होइन? अनि त्यसमा चाहिँ होइन के अरे, त्यो एउटा वर्ड प्रनाउन्स हुन्छ स्पिकरबाट। अनि त्यो चाहिँ होइन के अरे, हामीले त्यसलाई चाहिँ टाइप गर्नुपर्छ के। अनि त्यसमा देखाउँछ कि कति वर्ड्स पर मिनट पनि हुन्छ, कति वर्ड्स पर मिनट त्यस्तोहरू हुन्छ। अनि त्यसपछि अर्को त्यो यस्तो वाला गेम हुन्छ कि एउटा होइन के अरे म्याथ क्विजहरू हुन्छ। त्यसमा पनि डिफिकल्टीहरू चुज गर्न मिल्छ। अनि त्यसपछि होइन,
त्यो खेल्ने, आफूहरूले खेल्ने गेमबाट चाहिँ आफूहरूलाई के को चाहिँ नलेज गेन हुन्छ त? केही न केही कुराहरू त सिक्नु पर्यो नि, नलेज गेन हुनु पनि हुन्छ नि, होइन? होइन, अब त्यो रोब्लक्सभित्रको त्यो गेमबाट चाहिँ के कुरा चाहिँ आफूले सिक्छ त लाइफमा? सिक्ने मिल्ने के के कुराहरू हुन्छन् त?
कोही धेरै जस्तो गेमहरू चाहिँ हिस्टोरीहरूको बारेमा हुन्छन्। तर त्यो त्यति धेरै फेमस छैनन्।
हिस्ट्रीहरू बारेमा पनि हुन्छ।
अनि स्टोरिजहरू पनि हुन्छ। जस्तै भनौँ, के हो, मैले त्यो Vacation story, trip story.
स्टोरी।
अनि त्यसपछि त्यहाँ हरर गेम्सहरू पनि छ।
ल, भनेपछि त्यस्तो गेमहरू पनि हुन्छ, होइन? अब ठिकै छ। अब हामी अलिकति अब गाउँको बारेमा नि कुरा गऱ्यो, होइन, स्कुलको बारेमा नि कुरा गऱ्यो, होइन, अब गेमको बारेमा नि कुरा गऱ्यो, होइन?
अब हामी त्योभन्दा बाहिर कुरा गरौँ। पोलिटिकल भन्ने कुरा थाहा छ? लिडर भन्ने थाहा छ? नेता, राजनीति भन्ने कुराहरू थाहा छ?
यस।
लिडरहरू होइन, नेताहरूको बारेमा केही नाम थाहा छ?
सुशीला कार्की।
अहिले सुशीला कार्की चाहिँ को हो?
Prime minister.
Prime minister of Nepal होइन?
Mahabir Pun.
Mahabir पुनको?
Teaching
education ministry होइन?
education मिनिस्टर।
अनि ल त्यस्तै भयो। आफूलाई यो अहिले त्यो कसरी आयो त्यो जेनजी भन्ने थाहा छ?
थाहा छ।
के हो भन्नु त?
त्यो मानिसहरू हुन् जो जस्तै 20 to like 40को 45को एजमा हुन्छन्।
नो, 13देखिको 28सम्मको एज, 13देखि 28सम्मको जुन एज हुन्छ नि, तिनीहरूलाई जेनजी भन्छ होइन। त्यही जेनजीले चाहिँ नेपालमा अस्ति होइन रिभोल्युसन गरे होइन, प्रोटेस्ट गरे नि होइन।
प्रोटेस्ट।
अनि त्यसले गर्दाखेरि जो पुरानो केपी ओली सरकार थियो होइन, शेरबहादुर देउवा यिनीहरूको सरकार थियो नि, चोर होइन, चोर त नभनौँ होइन, चोर भन्न अहिले मिल्दैन होइन।
चोर।
अब चोर भन्ने तिनीहरू चोर हो होइन भन्ने कुरो त त्यो त भन्नु हुँदैन।
केपी ओली चोर हो।
अब त्यो भनेको चाहिँ त्यो भोलि चाहिँ कोर्टले चाहिँ तिनीहरूलाई एक्सप्लेन गर्ने हो, कोर्टले डिसिसन दिने हो यो चोर हो कि होइन तिनीहरू भन्ने कुरा होइन। अब तिनीहरू चाहिँ सब त्यो उ गरेर चाहिँ गभर्मेन्ट कोल्याप्स भयो होइन। अनि त्यही भएर सुशीला कार्की चाहिँ न्यू प्राइम मिनिस्टर बन्यो होइन त। भनेपछि जेनजी भनेको चाहिँ 13 to 28 सम्मको एज चाहिँ तिनीहरू चाहिँ अलिकति क्लेभर हुन्छ अरे क्या त्यो अहिलेको जुन टेक्नोलोजीसँग चाहिँ यो त्यो No, not against होइन, एआईको बारेमा टेक्नोलोजीको बारेमा चाहिँ यिनीहरूलाई अलिकति नलेज धेरै हुन्छ अरे के, छिट्टै तिनीहरूसँगै त्यो टेक्नोलोजीसँग लिङ्क हुन्छ अरे क्या होइन।
यस। अगेन्स्ट एआई।
यो एजको मान्छेहरू चाहिँ होइन, तिनीहरू चाहिँ टेक्नोलोजीसँग एक्टिभ हुन्छ अरे के होइन। अब त्यसले गर्दा तिनीहरूले प्रोटेस्ट गरेर चाहिँ नेपालमा चाहिँ केपी ओली सरकारलाई चाहिँ कोल्याप्स गरेर चाहिँ कसको प्राइम मिनिस्टर को बन्यो अरे? सुशीला कार्की।
Sushila Karki.
Sushila Karki चाहिँ प्राइम मिनिस्टर बनेर अहिले चाहिँ नेपालमा त्यस्तो छ होइन। ल ठिकै छ। अनि अर्को के छ भने अब घरमा चाहिँ अब नेपालको कन्डिसनमा पनि त्यही कुरा भयो होइन, अब राजनीतिको बारेमा पनि कुरा भयो। अब तिम्रो अब घरभित्रको कुरा गरौँ, फ्यामिलीसँगको होइन, तिम्रो प्यारेन्टसँगको रिलेसन होइन के कस्तो छ एकचोटि भन त।
यहाँ चाहिँ राम्रो छ, तर भनौँ कि मेरो बहिनी र म चाहिँ हामी धेरै फाइट गर्छौँ।
किन फाइट गर्छ?
तपाईँहरूको बारेमा नभनौँ न।
त्यो सानो सानो बहिनी अलिकति त्योभन्दा बहिनी भने चाहिँ सानो भइरहेन होइन अलिकति होइन। अनि त्यस्तो चाहिँ नर्मल्ली सबैको हुन्छ अरे क्या, दिदी बहिनी भाइ बहिनीहरू भएको ठाउँमा होइन त्यस्तो। अनि अनि डाहा गर्ने, अनि उसलाई दिएको उसलाई चाहियो भन्ने, उसले दिएको उसलाई चाहियो भन्ने होइन, त्यो हुन्छ अरे क्या होइन। बहिनीहरू दाजु बहिनी भएको ठाउँमा चाहिँ त्यस्तो हुन्छ अरे क्या नर्मल, त्यो चाहिँ नर्मल हो अरे क्या होइन। फेरि अब सबैजना फेरि सधैँ सानो त हुँदैन, तिमी पनि अहिले यत्रो छौ, यो सानो छ, अनि बहिनी पनि सानो छ, तर सधैँ सानो त हुँदैन, भोलि त ठुलो हुन्छ नि होइन। म जत्रै हुन्छ होइन, बहिनी पनि अब ठुलो हुँदै जान्छ, मम्मी जत्रै हुन्छ होइन, त्यस्तो हुँदै जान्छ अरे होइन। त्यही भएर त्यो कुराहरू चाहिँ सानोमा भएको कुराहरू चाहिँ त्यस्तो सिरियसली लिनु हुँदैन होइन, सिरियसली लिनु हुँदैन होइन। अनि
मेरो बहिनीले लिन्छ। मेरो बहिनीले लिन्छ।
बहिनी त अहिले सानो छ नि त होइन, बहिनी सानो छ, अब बिस्तारै अब हुँदै जान्छ नि, बिस्तारै हुर्किरहेपछि बुझ्दै जान्छ नि होइन। तिमी पनि सानो हुँदाखेरि त अलि त्यस्तै थियो नि त, जिद्दी थियो होइन। अब एक्लै भएपछि होइन, अब बहिनी आएपछि त्यस्तो हुन्छ नि त, नर्मली सबै त्यस्तो हुन्छ क्या। अनि तिमीलाई सानो अर्को कुरा, तिमी सानो हुँदाको केही कुराहरू याद छ तिमीलाई?
हामी बुर्ज खलिफा गएको थियो।
ओ बुर्ज खलिफा दुबई होइन, यो याद छ
याद छ।
तिमी? लगभग 11 महिना 12 महिना 1 वर्ष, लगभग 1 वर्षको मात्रै थियो, 1 वर्षको थियो भनौँ न।
11 महिना उता भनेपछि 1 महिना उता बस्यो भने चाहिँ बुर्ज खलिफा दुबईमा होइन? बुर्ज खलिफा भनेको अहिलेको कुन के हो?
Tallest building
Tallest building of the world, yes, होइन, विश्वको सबैभन्दा अग्लो बिल्डिङ।
तर मैले सुनेको छु कि एउटा अझै टल बिल्डिङ बनाइरहेको छ, त अहिले चाहिँ प्रोग्रेसमा छ कि।
साउदीमा, त्यो चाहिँ साउदीमा बन्दैछ होइन। भनेपछि तिमी दुबईमा पनि सानैमा दुबई पुगेर होइन, भिजिटको लागि पुग्यो होइन, बाबाले लिएर गएको होइन, बाबाले बोलाएपछि त्यहाँ पुग्यो होइन, अनि टलेस्ट बिल्डिङमा पुग्यो होइन। टलेस्ट बिल्डिङमा पुगेको याद छ तिमीलाई? सम्झना छ? मेमोरी केही छ? सानै थियो तिमी होइन?
म रुगा लागेको थियो।
हो, ज्वरो आएको थियो, रुगा आएको ज्वरो आएको थियो होइन?
अनि त्यसपछि हस्पिटल जाँदाखेरि मलाई चक्लेट पनि खान पाउँथ्यो। मैले मेरो मम्मीको यो त्यो गोल्ड इयरिङ्स
गोल्ड रिङ तिमीले झराइदियो होइन, बुर्ज खलिफाको टपमा होइन?
मलाई त्यो हस्पिटलमा पनि त्यो के अरे खेलौनाहरू खेल्न पाएको थियो।
खेल्न पाएको थियो सानोमा होइन? ल ठिक छ।
अनि म चाहिँ बिचमा पनि गएको थिएँ।
बिचमा पनि पुगेको थिएन, त्यो दुबईको बिचमा पनि पुगेको थियो होइन? ल ठिक छ। अनि ल ठिक छ। आफू अब भोलि भविष्यमा चाहिँ अब अलिकति फ्युचरको कुरा गरौँ होला, भोलि ठुलो भएपछि अब केही यो बन्छु त्यो बन्छु भन्ने केही छ?
मलाई एस्ट्रोनट बन्नु।
एस्ट्रोनट? एस्ट्रोनटले के गर्छ त, कस्तो गर्छ के अलिकति बताइदिनु।
उनीहरू प्लानेटहरूमा जान्छन्, वा धेरै स्याटेलाइट्सहरू पनि बनाउँछन्। अनि त्यसपछि प्लानेटहरू के के भइरहेछ पनि हेर्छन्।
भने साइन्टिस्ट हो होइन?
प्लानेटहरूमा के के भइरहेछ हेर्छन्, कोही डेन्जर र थ्रेट छ कि छैन पनि हेर्छन्। त्यो स्याटेलाइट्सहरूले डिटेक्ट गर्छन्। अनि उनीहरूले चाहिँ एस्ट्रोइडहरू डिटेक्ट गर्दाखेरि चाहिँ उनीहरूले त्यो स्पेसबाट नै स्पेस त्यो के अरे IS international त्यो आइएसएसबाट उनीहरूले त्यो के अरे मिसाइलहरू लन्च गर्छन्, अनि त्यो एस्ट्रोइडहरूलाई डिस्ट्रोय गर्छ, अनि त्यसले चाहिँ अझै हार्म गर्दैनन्।
ल ठिक छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब अन्त्यमा हाम्रो च्यानल हेरेर बस्ने दर्शकहरूको लागि के के मेसेज दिन चाहन्छ, के के भन्न चाहन्छ?
गाइज, हजुरहरूले चाहिँ यो च्यानलमा लाइक एन्ड सब्सक्राइब गर्नुपर्छ है।
त्यसबाहेक?
अनि त्यसपछि हजुरले लाइक एन्ड सब्सक्राइब गर्नु भएन भने हजुरले मलाई यो च्यानलमा देख्नु हुँदैन।
ल, अब भयो भने हामी फेरि अर्को विषयमा अर्को पार्ट लिएर आउँदैछौँ। त्यसको लागि अहिलेसम्मलाई हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।